मत्तीको किताब 8 अध्यायको 5बाट आजको वचनलाई हामी हेर्नेछौँ।
यसरी लेखेको छ।
वचनमा यसरी लेखिएको छ,
येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे।
येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। यी कप्तान चाहिँ सेनाको कप्तान हो, सरकारी पुलिसको कप्तान हो यिनी चाहिँ। अनि कप्तान आएर येशूलाई बिन्ती गर्न लागे।
तिनले भने,
तिनले भने, येशूलाई यसरी भने तिनले,
हे प्रभु, मेरा नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ।
हे प्रभु, यति नै, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। हालेलुया। यहाँ तीनवटा व्यक्ति हामी पाउँछौँ यो यति दुईटा पदमा। एउटा त प्रभु येशू हुनुहुन्छ, अर्को कप्तान, अनि अर्को चाहिँ को छ? पक्षघातले बिरामी भएको कप्तानको नोकर हो। तीनवटा व्यक्ति यो ठाउँमा दुईवटा पदसम्म हामी पाउँछौँ। अनि यो भित्रमा कप्तान चाहिँ सेनाहरूका कप्तान थिए, लिडर थिए। उसको अन्डरमा थुप्रो सैनिकहरू, थुप्रो सेनाहरू, सिपाहीहरू थिए। तर उसको घरमा काम गर्ने एकजना नोकर चाहिँ बिरामी थियो, पक्षघात लागेको थियो। ऊ चाहिँ पक्षघातको समस्याले गर्दाखेरि के थियो, ऊ चाहिँ बिरामी अवस्थामा थियो। अनि कप्तान जान्छ र येशू कहाँ गएर उसले भन्छ, हे प्रभु, प्रभुजी, मेरो घरको नोकर चाहिँ पक्षघातले समस्या परेर दुःख पार, साह्रै दुःख पार ओछ्यानमा पस्रिरहेको छ, ओछ्यानमा सुतिरहेको छ, दया गरी तपाईँले निको पारिदिनुहोस्। आमेन। कप्तान भनेको सेनाको कप्तान, ऊ सानोतिनो मान्छे होइन, ऊ ठुलो ओहदाको मान्छे हो। उसको अन्डरमा सिपाहीहरू पनि हुन्छन्। तिनले घरमा काम गर्ने नोकरको लागि के गर्दैछ भने, नोकरको लागि गएर येशू कहाँ बिन्ती गर्दैछन्, मेरो नोकर चाहिँ दुःख पार पस्रिरहेको छ, पक्षघातले सुतिरहेको छ, हे प्रभु, मेरो नोकरलाई चाहिँ तपाईँले निको पार्नुहोस्। उसको चाहना चाहिँ के छ भने तपाईँले मेरो नोकरलाई निको पार्नुहोस्। आमेन, आमेन। यहाँनिर के घटना पाउँछौँ भने एकजना मान्छे बिरामी छ, अनि त्यो बिरामी चाहिँ काम गर्ने घरको नोकर हो। मजाले तपाईँले सुन्नुहोस् है, म गहिरो कुरा भन्दैछु यति दुई पदबाट। त्यो बिरामी चाहिँ घरको नोकर हो, अनि मालिक गएर बिन्ती गर्दैछ। यसो सोच्ने हो भने नोकर त जाबो नोकर यो के र बिरामी भयो निको हुन्छ काम गर्छ, यस्तो कति छ कति छ मेरो घरमा काम गर्ने, यस्ता नोकर मेरो घरमा कति छन्, यो बिरामी भयो के भयो, यसलाई निकालिदिनुपर्छ होला, अब यसले सकेन पक्षघात लाग्यो, अब यसलाई निकालिदेऊ। यो मानसिकता आउनुपर्ने सामान्य मान्छेमा हो भने, तर यो कप्तान गएर बिन्ती गर्दैछ, मेरो नोकरले दुःख पाइरहेको छ, हे प्रभुजी साह्रै दुःख पाएर सुतिरहेको छ। यसको मतलब हामीलाई प्रभुले के कुरा यो पदबाट बताउन चाहँदै हुनुहुन्छ भने हामी चाहिँ अरूको लागि बिन्ती गर्ने पनि हुनुपर्छ। आमेन। तपाईँ आफ्नै मात्र प्रार्थनाको विषय लिएर जाने, आफ्नै लागि मात्रै तपाईँ प्रभुको अगाडि जाने व्यक्ति होइन, तर अरूको लागि पनि जाने व्यक्ति हुनुपर्छ। तपाईँको फास्टिङ चाहिँ कहिलेकाहीँ अर्को मान्छेको जीवन परिवर्तन गर्नका लागि पनि हुनुपर्छ। तपाईँको फास्टिङ चाहिँ कहिलेकाहीँ अर्को मान्छेलाई प्रभुमा राम्रो होस् त्यो मान्छे भनेर पनि हुनुपर्छ। तपाईँको फास्टिङ चाहिँ कहिलेकाहीँ त्यो मान्छे निको होस् भनेर पनि हुनुपर्छ। आफ्नै मात्र बिन्ती लिएर होइन, तर अर्काको बिन्ती बोकेर ऊ जाँदैछ। हालेलुया। उसले आफ्नो नोकरलाई प्रेम गरेको प्रमाण चाहिँ हो, ऊ येशू कहाँ जाँदैछ, हे प्रभु येशू मेरो नोकर चाहिँ दुःख पार पस्रिरहेको छ, तपाईँले हेरिदिनु पर्यो।
आमेन, आमेन। यसको मतलब आज प्रभु येशूको चाहना छ हामी अरूका लागि पनि बिन्ती गर्ने मान्छे बनेका हौँ। सधैँ मलाई दुःख पर्यो, मलाई त्यो भयो, त्यो भयो, त्यो भयो, मलाई यसले सतायो, मलाई बिराम भयो, मलाई ऋण पर्यो, मलाई त्यो पर्यो, मलाई त्यो पर्यो मात्र भनेर नजानु। बाइबलले भन्छ तिमीले अर्काका लागि प्रार्थना गर्यौ भने परमेश्वरले तिम्रो दुःखलाई देख्नुहुनेछ। आमेन, आमेन। तिमीले अर्काका लागि प्रार्थना गर्यौ भने परमेश्वरले तिम्रो दुःख देख्नुहुनेछ। हामी मध्ये कतिजना छौँ, तपाईँहरू कतिजना हुनुहुन्छ जसले अर्काका लागि प्रार्थना गर्नुहुन्छ? होला धेरैले गर्नुहुन्छ, धेरैले गर्नुहुन्न। कतिजना हुनुहुन्छ त्यो भाइको लागि, त्यो साथीको लागि, त्यो मान्छेको लागि प्रार्थना गर्ने, उसको लागि बिन्ती गरेर कहिलेकाहीँ उपवास बसिदिने, उसको लागि प्रार्थनामा याद गरिदिने हो। अनि यो किसिमको चरित्र, यो किसिमको क्यारेक्टर, यो किसिमको संस्कार आज चर्चमा बलियोसँग बसेको हुनुपर्छ। आमेन, आमेन। तपाईँले सधैँ प्रभु मलाई बिराम छ निको पार्नुहोस् मात्रै भन्दै हुनुहुन्छ भने सायद तपाईँको प्रार्थना एक वर्ष लामो हुनसक्छ निको नभएर। प्रभु मलाई पैसाको समस्या छ, मलाई आर्थिक ऋण छ भनेर तपाईँ आफ्नै विषय लिएर मात्र प्रभु कहाँ जाँदै हुनुहुन्छ भने प्रभुले देख्न थाल्नुहुन्छ यो स्वार्थी भइसक्यो, अब यसले प्रेम छोडिसक्यो, अब यसले अर्काको लागि प्रेम गर्न छोडिसक्यो, अब यसले आफ्नै कुरा मात्रै लिएर आउँदैछ, यसलाई यत्तिकै छोडिदेऊ। तपाईँ र म मध्ये कतिजना छौँ चर्चमा जसले तपाईँलाई परेको ऋणको लागि ऋण छ, तर अर्काको ऋणको लागि तपाईँको मनमा चाहिँ छ यो मान्छे उठ्नुपर्छ, यो मान्छे मुक्त हुनुपर्छ, यो मान्छे माथि जानुपर्छ। कि लाग्छ ऊ पनि गयो, ऊ पनि गयो, म चाहिँ गइनँ भनेर खिन्न लाग्छ, कि ऊ पनि गयो, ऊ पनि गयो भनेर डाहा लाग्छ। येशूले सिकाउन चाहेको चरित्र संस्कार चाहिँ के छ भने तिम्रो बिन्ती चाहिँ अरूको लागि पनि होस्। आमेन। अब नोकर कप्तान, मालिक र नोकर कहाँ हो कहाँ हो, जमिन आसमानको फरक छ। उसले दिएको रोटीमा त्यो नोकर पालिन पर्छ, उसले दिएको घरमा त्यो नोकर बस्न पर्छ। त्यही पनि उसले त्यो नोकरको लागि प्रेम लिएर जाँदैछ, भन्दैछ प्रभुजी। उसले प्रभुसँग जानु भनेको उसले यात्रा गर्नु हो, प्रभुको त्यो नोकरको लागि ऊ हिँड्नु हो, ऊ अघि बढ्नु हो। आमेन। कहिलेकाहीँ तपाईँ अर्काको लागि पनि प्रार्थना गरिदिने, अर्काका लागि पनि जाने व्यक्ति हुनुपर्छ। मलाई थाहा छैन कतिजना यहाँ त्यस्तो संस्कारमा त्यो स्वभावको हुनुहुन्छ, तर कोही मान्छे यदि चर्चको परिवार विश्वासी बिरामी भयो भने कतिलाई मतलबै हुँदैन, थाहा पनि हुँदैन। थाहा भएन भने त ठिकै छ, यदि थाहा पाएर पनि यदि ऊ भेट्न गएन, थाहा पाएर पनि उसको लागि प्रार्थना गर्न गइदिएन भने चाहिँ थाहा भइहाल्छ यो मान्छे कतिको अर्काको लागि सोच्ने व्यक्ति हो। आमेन। त्यही भएको कारणले येशू सिकाउनुहुन्छ अर्काका लागि बिन्ती गर्न जाउँ। आमेन। यदि त्यो संस्कार हामीमा बसेको छैन भने अरूको लागि प्रार्थना गर्ने गर्नुहोस् प्रिय। याकुबको किताबले भन्छ तिमीहरू निको हुनका लागि अर्काका लागि प्रार्थना गर भन्छ। आमेन। अनि कप्तानले त्यही गरे। कप्तानले कसैको लागि प्रार्थनाको विषय लिएर ऊ यात्रामा निस्क्यो अनि प्रभु कहाँ गए, प्रेम लिएर गए अनि प्रभुलाई नै आश्चर्य बनाइदिए उसले। प्रभु आश्चर्य छक्क पर्नुभयो उहाँले। अहिले म पढ्दै जान्छु, उहाँले यति आश्चर्य मान्नु भएको छ यो कप्तानलाई देखेर। हो, हामी अर्काको लागि प्रार्थनाको विषय लिएर प्रभु कहाँ जाँदै गर्दा प्रभुले हामीप्रति प्रभु आकर्षित हुनुहुन्छ। बुझ्नुभयो? त्यही कारण बाइबलले सिकाउँछ तिम्रो शत्रु भोकाएको छ भने खाना देऊ, तिम्रो शत्रु पिरमा छ भने उसलाई सान्त्वना देऊ, एक गिलास पानी देऊ गलेको छ भने। त्यसो गर्नाले चाहिँ तिमीले उसको टाउकोमा आगो खनाएको जस्तै उसलाई हुन्छ। त्यही कारण बाइबलले बदला लिनका लागि सिकाएको के छ थाहा छ? शत्रुलाई प्रेम गर। अरे बाबा, प्रभुले हाम्रो शत्रुलाई किन प्रेम गर भनेको?
शत्रुलाई कहाँ प्रेम गर्ने भन्दा परमेश्वरले वास्तवमा यहाँ घुमाउरो तरिकाले हामीलाई नै उचाल्न खोजेको, हाम्रो शत्रुलाई गिराउन नै खोजेको परमेश्वरले प्रेम गर भन्दै गर्दा। किनभने हामीले उसलाई प्रेम गरेर खाना र पानी दिँदै गर्दा उसको टाउकोमा आगो खनाए जस्तै हुन्छ अरे। अनि बदला लिने मजाको तरिका चाहिँ उसलाई प्रेम गर। आमेन। शत्रुलाई बदला लिने राम्रो तरिका चाहिँ उसलाई प्रेम गर। बदला तिमीले कुटेको पिटेको भन्दा डरलाग्दो बदला हुन्छ हो। त्यही कारणले गर्दा यो कप्तान चाहिँ अर्काको विषय लिएर गयो। उसले यहाँ के भन्यो सुन्नु चाहिँ, अब मजाको कुरा छ। हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ, ओछ्यानमा परेको छ, सेन्टी फ्ल्याट भएको छ, ऊ चाहिँ सुतिरहेको छ, ऊ चाहिँ ओछ्यानमा पस्रेको छ, उठ्न सक्दैन, आफ्नो खुसीले दायाँ बायाँ यताउता गर्न सक्दैन। यो नोकरलाई ओछ्यानमा पारेको थियो पक्षाघातले। हालेलुया। देखियो, ऊ ओछ्यानमा परेको देखियो, किनभने उसलाई शरीरको रोग लागेर ऊ सुत्यो। तर तपाईँलाई भनिदेऊ, चर्चमा आज धेरैजना यसरी सुतेका हुन्छन् जसलाई हामी देख्दैनौँ, जसलाई भित्र रोग लागेको हुन्छ, मनमा रोग लागेको हुन्छ, भित्र उसको मुटुमा रोग लागेको हुन्छ। यो मुटु भनेको उसको मनमा पीडा बोकेको हुन्छ, उसको आत्मामा दाग लागेको हुन्छ, आत्मामा रोग लागेको हुन्छ। अनि ठिङ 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 हिँडिरहेको पनि वास्तवमा ऊ आत्मामा चाहिँ सेन्टी फ्ल्याट भइरहेको हुन्छ, उसको मनमा चाहिँ ऊ सुतिरहेको हुन्छ, देखा पर्दैन, हाँसी नै रहेको हुन्छ तर ऊ सुतिरहेको हुन्छ। यो मालिक नोकरको कुरा लिएर त्यत्तिकै गएको होइन। अब सुन्नुहोस्, यो मालिक चाहिँ नोकरलाई गाह्रो भयो भनेर त्यत्तिकै गएको होइन। यो मालिक नोकर जो उसको घरमा काम गर्नेहरू थिए नि, एउटा परिवार भएर बसेका थिए। त्यही कारण एक अर्काको दुःख लिएर जान उसलाई सजिलो भयो। उसको मनमा पीडा भयो अनि मेरो नोकर चाहिँ निको हुनुपर्छ भनेर ऊ गयो। यो तपाईँको परिवार हो जसले तपाईँलाई कसरी राम्रो जिन्दगी जिउने त्यो सिकाउँछ। हामीलाई त्यस्तो मानिसहरू चाहिन्छ, जहिले पनि डर देखाउने मान्छेहरू होइन। मर्लास् है, पाप गरिस् भने मर्लास् है, त्यो नगरै, त्यसो गरै, त्यता जाए भोलि चाहिन्छ, भोलि यता गरै त्यो मान्छे चाहिन्छ। तपाईँ राम्रो भएर उभिनु त, तपाईँ परमेश्वरमा ठिक भएर आशिषित भएर फलवन्त भएर उभिनु त। मानिसहरू चाहिँ तपाईँलाई प्रार्थना गरी माग्नका लागि भेट्न आउँछन्, तपाईँको आधी घन्टा समयको लागि पनि तपाईँलाई भेट्न आउँछन्। कहाँ भेटिन्छ? तपाईँको घरमा तिनीहरू आउँछन्। यो मालिकले नोकरको विषय लिएर प्रभु कहाँ गयो? किनभने यो मालिक र नोकर, हामीले मुखले मालिक नोकर भने जस्तो सम्बन्ध थिएन, यिनीहरू एउटा परिवार थिए। परमेश्वर चाहनुहुन्छ यो घराना पनि उहाँको एउटा सुन्दर परिवारको रूपमा स्थापित भएको। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ एकले अर्कालाई धेरै आदर गर्नुहोस्। जतिजना हुनुहुन्छ, भर्खरको विश्वासी, पुरानो विश्वासी केही पनि हुँदैन। यो भर्खर पुरानो केही हुँदैन, एउटै मात्र हुन्छ, विश्वासी हुन्छ। म नयाँ, म पुरानो केही पनि हुँदैन, सबै विश्वासी मात्र हो। त्यही कारण एकले अर्कालाई आदर गर्नुहोस्, एकले अर्कालाई सोध्नुहोस्, एकले अर्काको लागि कहिलेकाहीँ गोजीमा हात लाएर दिनुहोस् पनि, कति खुसी हुन्छ ऊ। आमेन, आमेन। तपाईँ खुसी हुन चाहनुहुन्छ भने नि दिनुहोस् प्रिय हो, तपाईँ खुसी हुनुहुन्छ। लिने भन्दा चाहिँ दिने मान्छे धेरै खुसी हुन्छ, उसलाई गर्व लाग्छ मैले दिएँ भनेर, अनि ऊ शान्ति हुन्छ, आशिषित फिल गर्छ उसले आफूलाई। त्यही कारणले एकले अर्कालाई, यो परिवार हो प्रियजन हो, हामी एकलकाटे स्वभावले जिउनु हुँदैन। हामीलाई यही परिवार चाहिन्छ, त्यो परिवार होइन जसले डर देखाउँछ। यो परिवार चाहिन्छ जसले जिउन सिकाउँछ हामीलाई। आमेन। अहिले हाम्रो बाइक, तपाईँको बाइक स्पिडमा कतिसम्म कुद्छ? तपाईँले 90 कुदाउनुहुन्छ, तर कुद्यो भने कतिसम्म त्यसको लिमिट हो? त्यसको मिटर 140सम्म जान्छ होला। तपाईँले 140 कुदाउनु भएको छ? किन? रोड पनि ठिक छैन नि त। खाली भेट्नुभन्दा हाँक्नुहुन्छ नि, होइन? खाली ठुलो रोड, फराकिलो चिल्लो भेट्नुभन्दा अब गाडी बाइकको त उहाँको बाइकको 140 सम्म उस गाडी कुद्छ स्पिडमा, तर रोड त्यस्तै छ। अब यहाँ त कति कुदाउनु रोड, 15, 20, 25, 23, 22 कुद्छ। अनि बजारमा कुद्छ 35, 40, अनि लेखेको हुन्छ पर आवर 80 किलोमिटर, होइन 40 किलोमिटर, 80 किलोमिटर यति मात्र लेखिदिएको हुन्छ, 40 र 80 मात्र कुदाऊ भनेर। बाइकको क्षमता छ 140, तर रोडले चाहिँ झारिदियो 40 र 80 मात्र कुदाए भनेर। रोड त्यस्तै छ, यता गुम्ती छ यति कुदाए भन्यो। हामी वास्तवमा बाइबल बोकेका परमेश्वरका सही सत्य मानिसहरूको हाम्रो क्षमता छ, हामी रफ्तारमा बढ्ने क्षमता छ, तर यो समाजको कुराले, त्यसका कुराले, कसका कुरा सुनेर हाम्रो क्षमतै तल बनाइदिएको छ। हामी क्षमतासम्म पुग्न सकेकै छैनौँ। हामी उड्ने क्षमता राखेका विश्वासीहरू, हामी शक्तिशाली क्षमता राखेका विश्वासीहरू, धनी धन सम्पत्तिमा आशिषको क्षमता, हामीलाई त्यसको कुरा पनि सुन्नै पर्यो, धर्मकर्म जस्तै जिउनै पर्यो। अनि हाम्रो क्षमता चाहिँ यो धर्म कर्मको मानसिकताले अनि यो अर्काको कुरा सुनेर, अर्काको नकारात्मक कुरा सुन्दा सुन्दा हाम्रो क्षमता माथि छ, तर तल झारेर बिस्तारै कुदिरहेको छ। हालेलुया। त्यही कारण उसले नोकरले गएर बिन्ती गरे, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर ओछ्यानमा पस्रेको छ। हालेलुया। यदि तपाईँ हृदयमा ओछ्यानमा पस्रेको हुनुहुन्छ भने प्रभु कहाँ जानुहोस् अर्काको विषयलाई लिकिन। आमेन। कहिलेकाहीँ आफ्नो एउटै पनि विषय नगर्नुहोस् प्रार्थना, जस अर्काकै लागि मात्र गरिदिनुहोस्। किनभने मलाई थाहा छ, हामी नेपाली जातिको, अरूको विदेशको त थाहा छैन, हाम्रो प्रार्थना चाहिँ पहिला कस्तो हो, प्रार्थना गर्न सुरु गर्यो कि आशिष मागेको मागेको, त्यसको नानीको लागि, बाउको लागि, आमाको लागि, घरको लागि, छिमेकीको लागि, चर्चको लागि, त्यसको लागि, त्यसको लागि, देऊ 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 देऊ, मगन्ते क्रिस्चियन भन्छ। त्यही कारण हामीलाई, त्यही कारण अब चाहिँ आफ्नो लागि होइन, उसको लागि। आमेन, आमेन। यो परिवार हो प्रिय हो। तपाईँ हृदय खोलेर परिवार भन्नुहुन्न भने तपाईँ परिवार होइन। तपाईँ उहाँको लागि हृदय खोल्न सक्नुहुन्न भने तपाईँ परिवार होइन, तपाईँ एक्लो एकलकाटे हुँदै हुनुहुन्छ। भोलि सबैबाट बहिष्कृत पनि हुनसक्छ। त्यही कारण आफै हृदय खोलेर आफू गाँसिने प्रयास गर्ने। मैले भने नि, उसले नसोध्ला, तपाईँ सोधिदिनुहोस् न, तपाईँलाई कस्तो छ, के छ, कसो छ। हँ? अब मलाई रोशन म नजिक छु, हामी मात्रै सोधेको सोधेको, मिल्ने मिल्ने मात्र सोधेको सोधेको, त्यो त के माया भन्नु, नमिल्ने कहाँ गएर के छ भनिदियो भने ओहो मसँग बोल्यो आज यो मान्छे, त्यस्तो फिल हुन्छ। आमेन। त्यसपछि उहाँले येशूले तिनलाई भन्नुभयो, म आएर तिम्रो घरमा आउँछु अनि तिम्रो नोकरलाई निको पार्छु भन्नुभयो येशूले। मजाको घटना यहाँ छ, अब सुन्नुहोस् तपाईँले। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने म योग्यको छैन। के कप्तानको घर झुप्रो थियो, फोहोर थियो, खत्तम थियो, भत्केको थियो? कप्तान, सेनाको कप्तानको घर ऊ त्यतिकैमा ठुलो पदमा थियो, ऊ धनाढ्य थियो, उसको घर असल थियो, अन्य मानिसहरूको भन्दा राम्रो घर थियो। तर उसले भन्दैछन्, प्रभु तपाईँलाई मेरो घरमा स्वागत गर्ने म योग्यको छैन। यसको मतलब के हो? अस्ति मत्ती किताब 5:2 3 हामीले हेऱ्यौँ, डाँडाको उपदेशमा, धन्य नम्र दीन आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य यस्तैहरूको। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। यो कप्तान चाहिँ साह्रै नम्र मान्छे रहेछ। घर राम्रो थियो, सबै चटाकचुटुक थियो, त्यही पनि उसले आफूलाई यति तल झारेर येशूलाई यति माथि उठायो कि तपाईँ मेरो घरमा आउन म योग्यकै छैन भन्यो। मेरो घर लायकको छैन तपाईँ आउने, तपाईँ राजाहरूका पनि राजा आउने योग्यको छैन। उसले आफूलाई नम्रतामा तल झार्यो। आमेन। अनि त्यसपछि एउटा वचन बोलेको छ, यो चाहिँ सबैभन्दा मेन पोइन्ट छ, सुन्नुहोस्। हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु, त्यो आउँछ। मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले गर्छ। आमेन, आमेन। आउनुहोस्, ठुलो ताली बजाउँ। हालेलुया। सुन्नुहोस्, यहाँ मजाको कुरा के छ भने, प्रभु तपाईँलाई मेरो घरमा बोलाएर लान म योग्यको छैन, अब तपाईँले यहीँबाट वचनले निको भइजा भनिदिनुहोस्, वचन मात्र पठाइदिनुहोस्, तपाईँको वचन गएर मेरो नोकरलाई निको पार्नेछ। अन्य जाति यो मान्छेले यति विघ्न ठुलो विश्वास गरेको छ वचनमा, आज चर्चलाई र विश्वासीलाई चाहिँ त्यति लाग्दैन। त्यही कारण हामीलाई बाइबल फुत्ता फाल्न, बाइबल नाङ्नको लागि, बाइबललाई लत्थालिङ्गै पार्नका लागि, बाइबललाई नानीहरूलाई खेलाउन दिनका लागि हामीलाई सजिलै लाग्छ, किनकि यहाँनिर हाम्रो पसेकै छैन यो परमप्रभुको शक्तिशाली वचन हो भन्ने कुरा। आमेन, आमेन। यो नोकरले के भन्दैछ? तपाईँको वचन पठाइदिनुहोस्, किनकि मैले पनि मेरो सिपाहीलाई ए सिपाही जा भन्यो भने मेरो अधीनमा छ त्यो जान्छ, आइज भन्यो भने आउँछ। तपाईँको वचन पनि तपाईँको अधीनमा छ, पठाइदिनुहोस्, वचनले निको पार्नेछ। हालेलुया, हालेलुया। उसले मजाको कुरा के भनेको छ भने उसले अधीनतालाई देखाउँदैछ, मेरो अधीनमा छन्, तपाईँको पनि अधीनमा तपाईँको वचन छ। आमेन। मैले भने तपाईँहरूलाई प्रचार गरिसकेँ, यो पृथ्वीमा पहिलो पाप चाहिँ त्यो अधीनमा नबस्नु। अनि आज घर बिग्रिने, व्यवहार बिग्रिने, सम्बन्ध बिग्रिने, आर्थिक बिग्रिने, व्यापार बिग्रिने सबैभन्दा ठुलो समस्या पनि अधीनमा नबस्नु नै हो। यदि तपाईँ अधीनमा हुनुहुन्न भने सबै बिग्रिरहेको, पापको सुरुवात त्यहीँबाट भएर जान्छ। मैले तपाईँलाई उदाहरण दिएँ, आत्मिकी पिता बिनाको सेवकाई पनि मैले गरेकै हो, ठुलो धेरै वर्ष गरेकै हो। धेरै मान्छेहरूलाई मैले बोल्दा हात छुचुने हुन्थे, उनीहरू निकै हुन्थे हो, तर पनि खै रिजल्ट। तर जब आत्मिक पिताको अधीनताभित्र बसेर सेवकाई गरे, त्यो 8 वर्षलाई यही 2 वर्षले जितिदियो। आमेन। अधीनतामा चाहिँ जहिले पनि हाम्रै उन्नति भएर जान्छ। हामी कसैको दास नोकर यसको अधीनमा बस्नुपर्ने अरे, फेरि यो को जे पनि यसलाई सोध्नुपर्ने अरे भन्छौँ भने त ठिकै छ, तर यदि हामी अधीनता मुनि आउँछौँ भने उन्नति चाहिँ जहिले पनि अधीनमा बस्नेकै हुन्छ। आमेन, आमेन, हालेलुया। त्यही कारण उसले भन्दैछन् तपाईँको वचन तपाईँको अधीनमा छ। घरमा पनि याद गर्नु त, बाबुआमाको अधीन बिनाको छोराछोरी कस्तो हुन्छ? केही भनेको नमान्ने, अधीन बिनाको मन परी जीवन मन परी जाँदैछ, मन परी गर्दैछ। जो अधीनमै छन् तिनीहरू छाडाहरू हुन्, न कसैले मन पराउँछन् न कसैको दृष्टिमा तिनीहरू आउँछन्। या अधीनता बिनाको मान्छेहरू यस्तै हो। बाहिरबाट हेलो हाई गरे पनि भित्र मनले चाहिँ थाहा हुन्छ यो यसको चरित्र ठिक छैन, यो आफ्नै बाबुआमाको आफ्नै मान्छेको अधीनमा छैन। यदि परमेश्वरको अनुग्रहभित्र बसेर हामी पनि अधीनमा बसेनौँ भने शैतानले हामीलाई छिटै लडाउन सक्छ, फस्काई फुस्लाई गर्न सक्छ। हो, हालेलुया, हालेलुया। यो कप्तान अन्य जाति भएर पनि उसले भने, प्रभु योग्यको छैन, तपाईँको वचन पठाइदिनुहोस् भनेर उसले भने। प्रभु आश्चर्य हुनुभयो, अबै के भन्छ यसले त। इजरायलमा, इजरायल भनेको को? परमेश्वरको घराना हो, परमेश्वरका देश हो, परमेश्वरको मानिसहरूको भिड हो। पर येशूले भन्नुभयो, अरे बाफ्रे, यसको जतिको विश्वास त मैले इजरायलमा पनि देखेको छुइनँ भन्नुभयो येशूले। यति धेरै विश्वास। आमेन। तिनको कुरा सुनेर येशू आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्, तर राज्यको सन्तान चाहिँ बाहिर अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यहाँ नरकको एउटा झल्को पनि छ यहाँनिर। नरकमा चाहिँ प्रिय सुन्नुहोस्, नरक कस्तो छ म तपाईँलाई भन्छु आज। नरकमा चाहिँ आगो कहिले पनि निप्दैन। जुन पृथ्वीको आगो छ यो आगोभन्दा चाहिँ हजारौँ गुणा अर्कै तातो आगो, अर्कै आगो हो, यस्तो आगो होइन। नरकमा चाहिँ जहिले पनि मान्छे रुन्छन्, त्यहाँको किरा पनि मर्दैन, तर किरा लागिरहेको छ मान्छेलाई, तर मान्छे पनि मर्दैन, पीडा हुन्छ। अनि दारा किट्छ भन्छ। दारा किट्छ भनेको जहिले पनि एकअर्कालाई दोष दिन्छ।
उसको लागि दोष दिन्छ। ठुलो मान्छेहरू हुन्छ तर एकले अर्कालाई जहिले दोष दिएको दिएको, अर्का कराएको कराएको एकअर्कामा बाजिरहेको मात्र हुन्छ। नरक चाहिँ त्यो जग्गा हो। धन्य प्रभु येशू जसले हामीलाई त्यो ठाउँबाट बचाउनु भयो। आमेन, आमेन। ठुलो ताली बजाइदिउँ येशूका लागि। हामी बाँचेका मानिसहरू हौँ। आमेन। उहाँले भन्नुभयो राज्यको सन्तान चाहिँ बाहिर फालिनेछ तर पूर्व र पश्चिमदेखि चाहिँ आउनेछ भनेको चाहिँ के हो भने, अब ध्यानसँग सुन्नु है, सुन्नु है। राज्यको सन्तान भनेको चाहिँ यहुदीहरू हो, पूर्व र पश्चिमबाट भनेको चाहिँ तपाईँ हामीहरू हो। राज्यको सन्तान चाहिँ वास्तवमा यहुदी जातिलाई भनेको यो बतले। त्यही कारण हामी चाहिँ धन्यका हौँ जो आफ्नै यहुदीहरूले प्रभुलाई चिनेनन्, तर तपाईँ र म कहाँको कहाँको अन्य जाति पूर्व पश्चिमबाट चाहिँ प्रभु येशूको नाउँमा भेला भएको छौँ हामी। आमेन। हामी चाहिँ त्यो अनन्तको राज्यभित्र निश्चय पस्छौँ। तब येशूले फेरि कप्तानलाई एउटा कुरा भन्नुभयो, यो चाहिँ महत्त्वपूर्ण कुरा भन्नुभयो, जाओ कप्तान, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। सबैले भनौँ आमेन, आमेन। जस्तो तिमीले विश्वास गर्यौ त्यस्तै तिमीलाई होस्। येशूले भन्नुपर्ने नि, बाफ्रे कति ठुलो विश्वास, जा लु तिम्रो नोकर निको भइहालोस्, तिम्रो नोकरको पक्षाघात हटिजाओस्, हटिजा हटिजा भनेर कति प्रार्थना गर्छ नि होइन। येशूले केही पनि भन्नु भएन, उहाँले सिधा भन्नु, ओहो कति ठुलो विश्वास, लु तिम्रो विश्वास अनुसार तिमीलाई होस्। तपाईँलाई थाहा छ एउटा कुरा मजाको म रहस्य बताउँछु। तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँको विश्वास चाहिन्छ। तपाईँ आर्थिक उन्नति गर्न चाहनुहुन्छ, तपाईँको विश्वासले तान्ने हो। परमेश्वरले तपाईँको लागि राखिदिइसकेको धन आशिषलाई तपाईँको विश्वासले तान्ने हो। मेरो हातको मेहनतले कमाएको भन्नु घमण्ड गर्नुहुन्छ भने त्यो तपाईँको घमण्ड भयो, त्यो तपाईँको निम्ति परमप्रभुबाटको आशिष होइन। तर तपाईँ भन्नुहुन्छ मैले गरेँ जे गरेँ तर यो सबै परमप्रभुबाट नै आएको हौ, यो विश्वासले तपाईँलाई धनी तुल्याउँछ। आमेन। अनि म चाहन्छु तपाईँको विश्वास यति ठुलो होस् कि तपाईँको विश्वासले धेरै धेरै पैसा पनि तपाईँकोमा आओस्, स्वर्गले राखेका आशिषहरू तपाईँको आओस्, तपाईँको विश्वासले तपाईँको रोगलाई निको पारोस्। हो, तपाईँको विश्वासले तपाईँको रोगलाई निको पारोस्, तपाईँको विश्वासले तपाईँको घरको झगडा काचलो त्यो नमिलेको अशान्ति मनमुटाव बाहिर ङिचिक्क हाँस्यो भने भित्र चाहिँ न्यार्र गर्ने स्वभाव सबै हटेर सबै प्रेममा बसेका हुन् तपाईँको विश्वासले। प्रभु आएर हाम्रो घरलाई मिलाइदिनु भनेर उपवास बसे पनि केही हुँदैन। भित्र विश्वास राख्नुहोस् प्रिय, तपाईँको विश्वासले त्यसलाई हल्लाउँछ। आमेन, आमेन। येशूले पनि त्यही भन्नुभयो, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। जहिले जहिले बिरामीहरू येशू कहाँ आउँथे, अन्धालाई देखेर पनि उहाँले भन्नुभयो, अन्धा आयो यसो गर्दै प्रभु निको पारिदिनु भन्दै येशूले भन्नुभयो, अन्धालाई देखेर भन्नुभयो तिमी के चाहन्छौ भन्नुभयो। अरे बाफ्रे, अन्धालाई देखेर त थाहा हुनुपर्ने अन्धाले देख्न चाहेको होला, त्यही पनि किन येशूले सोध्नुभयो तिमी के चाहन्छौ भनेर? अन्धालाई आँखै चाहिएको, देख्नै चाहिएको, त्यही पनि येशूले सोध्नुभयो तिमी के चाहन्छौ, म तिम्रो लागि के गरिदिउँ? अनि उसले भन्यो प्रभु हे रब्बी म देख्न चाहन्छु, तिमी देख्ने भइजाऊ। येशूले त्यो तिमी के चाहन्छौ भनेको चाहिँ उसको विश्वासलाई खोजेको हो परमेश्वरले। मन्दिरमा एकजना लङ्गडो भिखारी पुरा भिख माग्न बसिरहेको हुन्छ। पत्रुस र यूहन्ना जान्छ अनि उनीहरूले पत्रुस र यूहन्ना चाहिँ प्रभुका जन हो, यिनीहरूलाई भेटिआउँछ कि के आउँछ, योसँग सुन हुन्छ, पक्कै पनि सुन दिन्छ भनेर सुन धन पाउने आशाले बस हेरिरहेको छ आँखामा यसरी। कोही कोही माग्नेहरूले हेर्छ नि होइन, पुरा दिन्छ कि भन्दै यस्तो पुरा नजर एउटा हुन्छ नि, यस्तो हेर्दै थियो। अनि पत्रुसले हेऱ्यो उसलाई, यस्तो हेऱ्यो उसलाई, अनि हेर्दा हेर्दै त्यहाँ एउटा यस्तो वातावरण तयार भयो कि त्यो लङ्गडोमा चाहिँ विश्वास पनि बढेर आयो। आमेन। किनकि सुनेको थियो पत्रुसले चाहिँ निको पार्छ, छायाबाट निको हुन्छ भनेर। अनि लङ्गडोमा विश्वास आयो। अनि पत्रुसले यसो हेरेको विश्वास देख्यो आँखामा, सुन चाँदी त छैन, हेर केटो येशूको नाममा उठेर हिँड्ने हुन्छ, जुरुक्क उठेर सुइँ सुइँ हिँडिदिन्छ। आमेन। बाइबलमा लेखेको छ लङ्गडोमा निको हुने विश्वास देखेर पत्रुसले निको पारे। तपाईमा धन सम्पत्ति प्राप्त गर्ने विश्वास छैन भने तपाईँ पाउन सक्नुहुन्न। तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ गाडीमा पनि चढ्नुहुन्छ। आमेन। फेरि अधकल चाहिँ विश्वास होइन, हुन्छ कि हुँदैन, झुक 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 हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन होला, खै पास्टरले त भनिगए, हेरौँ न त, ट्राई गरौँ, के थाहा। यस्तोले चाहिँ हुँदैन, मरे पनि हुन्छ भन्नुपर्छ, हुन्छ हो। आमेन। तपाईँको विश्वास रोग निको हुँदैन भन्ने छ भने हुँदैन बाबा। तपाईँको धन प्राप्त हुन्छ हुँदैन, गरिबै भएर मर्ने रहेछु, मर्नै हुन्छ तपाईँ गरिब भएर। मेरो रोगले मलाई कहिल्यै नछोड्ने रहेछ, कहिल्यै छोड्दैन अब तपाईँलाई। मेरो घरमा जहिल्यै यस्तो अशान्ति, तपाईँले बोल्नुभयो अब त्यस्तै अशान्ति नै भएर जान्छ। आमेन, आमेन। त्यही कारण विश्वासमा असल कुरा बोल्न सिक्नुहोस्। येशूले के भन्नुहुन्छ? हे तिम्रो विश्वास अनुसार नै तिमीलाई होस्। आमेन। अनि मलाई थाहा छ मेरो विश्वास अनुसार नै यो चर्च मेगा चर्च हो, प्रभुले हजारौँ मान्छेहरू ल्याउनै हुनेछ। आमेन, आमेन, आमेन। त्यही कारण कप्तानले भने तपाईँ जान पर्दैन, तपाईँको वचन पठाइदिनुहोस्, अधीनता भित्र बसेर मेरो नोकर तपाईँले यहीँबाट बोल्दा घरमै निको हुन्छ। कतिलाई चाहिँ हुन्छ पास्टरले छुएरै प्रार्थना गरिदियो, तेलै घसिदियोस्, तेल अलिक खनाइदियोस्, यता पनि खनाइदियो उता पनि खनाइदियो, हुँदैन प्रिय। यसरी तपाईँ यहाँ बसेर प्रार्थना गर्न लाउनुहुन्छ। मैले एकपल्ट विराटनगरबाट एकजना मान्छेलाई धेरै साल अगाडि फोन गरेँ, यहाँ प्रार्थना हुँदैछ, तिमी प्रार्थनामा बस भन्दा ऊ प्रार्थनामा निको भएको छ। म सेवकाई गर्दै होइन, धेरै वर्ष अगाडि कुरा। त्यो एकजना वक्ताले प्रार्थना गर्दै थियो चङ्गाइको, अनि मैले फोन गरेर भने त्यो प्रार्थना गर्नु अब तपाईँ निको हुनुहुन्छ। ठ्याक्क कन्ट्याक्ट भयो, ठ्याक्क निको पनि भयो। आमेन। त्यही कारण हाम्रो प्रभु येशू जहीँ पनि हुनुहुन्छ। यतिखेर अमेरिकामा पनि कहाँ सम्मेलन हुँदैछ, सङ्गति हुँदैछ, वर्सिप हुँदैछ, प्रभु त्यहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, तपाईँको घरमा पनि हुनुहुन्छ। ढुक्क हुनुहोस्, जहाँ पनि हुनुहुन्छ। चाहियो के? विश्वास गर्ने हृदय र आँखा चाहियो। आमेन।